नमस्कार, जनताको अधिकारबाट म दिपा आले। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका र पछि पारिएका जात, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग लगायत जनतासँग सम्बन्धित अधिकार र देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हामीले देशमा बढ्दै गइरहेको महिला हिंसालाई रोक्न संवैधानिक निकाय अन्तर्गत पर्ने राष्ट्रिय महिला आयोगले के के गर्दैछ र आयोगले गरेको कार्यमा कतिको कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँलाई चाहिँ जनताको अधिकारमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले चाहिँ हाम्रो समाजमा यो महिला हिंसा विशेष गरी बालबालिकामा एकदम व्याप्त बढिरहेको छ। यसमा राष्ट्रिय महिला आयोगले चाहिँ कसरी अनुसन्धान गरिरहेको छ, कसरी पहल गरिरहेको छ?
विगत केही महिनादेखि राष्ट्रव्यापी रूपमा महिला बालबालिका विरुद्धको हिंसा र जघन्य अपराधहरूको घटनाहरू जुन भइरहेछन् त्यो हामी सबैलाई चिन्तित तुल्याएको छ र हामी पनि यसका कारणहरू र यसमा घटनाहरूको विश्लेषण गर्दै अगाडि बढिरहेका छौँ। कतिपयको भनाइमा यो घटना पहिला पनि भइरहेको थियो, अहिले चाहिँ बढी सम्प्रेषण भइरहेको अवस्था छ भने कतिपयकोमा दण्डहीनता आदि विभिन्न प्रकारका जुन विकृति समाजमा आयो त्यसले पनि यसलाई बढावा दिएको छ। त्यसकारण हामी यसको निषेधात्मक उपाय अनि त्यसपछि चाहिँ अब के अरे प्रवर्धात्मक उपायहरू, प्रचार प्रसार, जागरुकता, यो विभिन्न पक्षबाट जानुपर्छ जस्तो हामी लागिरहेछ र हामी यसमा क्रमिक रूपमा अगाडि बढ्दै यो खास गरेर अहिले 16 दिन महिला हिंसा विरुद्धको अभियानलाई व्यापक रूपमा देशभरि सञ्चालन गरेका छौँ। त्यसमा सरकारी नेतृत्वबाट पनि प्रदेशमा भएको छ भने केन्द्रमा पनि हामीले गऱ्यौँ। अस्ति म एउटा टोली नुवाकोट गएको थिएँ, एउटा कपिलवस्तु गएका थियौँ। दुवै ठाउँमा हामी दुर्गम क्षेत्रमा गएर त्यहाँका समाजहरूको महिलाहरूको अवस्थाको बारेमा बुझ्न प्रयास गऱ्यौँ र जुन उपचार दिनुपर्ने त्यसको अवस्थाको बारेमा पनि अनुगमन गऱ्यौँ। यो सबैले के देखाइरहेछ भने हाम्रो समाजमा महिलाहरू विरुद्धको, बालबालिका विरुद्धको अपराधको अवस्था चिन्ताजनक छ र यसमा सबैले आफ्नो ठाउँबाट सरकारी र अन्य निकायले पनि त्यतिकै ध्यान दिनुपर्छ र यसको लागि सक्रिय भएर निरन्तर लागिराख्नुपर्छ। केही दिनको अभियान गरेर फेरि छोडिदिने भने हुँदैन। यो प्रतिकार गर्नुपर्ने विषय हो, किनभने कुनै विकृति हुन्छ वा रोग हुन्छ, त्यो रोगलाई नियन्त्रण गर्नलाई जसरी एन्टिबायोटिक दिइन्छ त्यस्तै समाजमा अहिले देखा परेका समस्यालाई नियन्त्रण गर्नको लागि सरकारी, गैर सरकारी, सञ्चारकर्मी, नागरिक समाज सबैले आफ्नो ठाउँबाट गर्नुपर्ने योगदान दिएपछि मात्र यसको निदान हुनसक्छ।
जस्तै यहाँले समाजलाई बुझेर जस्तै समाजमा जुन घटना घटिरहेको छ होइन, अनुसन्धान पनि गर्नुभएको छ र त्यहाँ स्थलगत भ्रमण पनि गर्नुभएको छ भन्नुभयो होइन। तर जति न्याय पाउनुपर्ने हो समाजमा, विशेष गरी जो पीडित छ तर न्याय पाउन सकेको छैन क्या, यसमा जस्तै अब राष्ट्रिय महिला आयोगको चिन्तन कतिको छ त?
यी घटनाहरू भइसकेपछि हामीले सम्बन्धित सुरक्षा निकाय, अरू निकायलाई के अनुरोध गरेका छौँ भने यसको विश्लेषण गर्नुपर्यो, घटनाहरूको कारणहरू, यसका अरू के के प्रवृत्ति छ र त्यसको आधारमा राष्ट्रिय रणनीति बनाएर परम्पराभन्दा पनि अहिले नयाँ ढङ्गले, नयाँ प्रविधि प्रयोग गरेर, नयाँ अवस्थाको विश्लेषण गरेर यसको नियन्त्रण गर्नको लागि उपाय गर्नुभयो। त्यसमा सबैभन्दा महत्त्वपूर्ण के छ भने आपराधिक घटना भएको बेलामा तुरुन्तै त्यसको कारवाही हुनुपर्छ र त्यसको अनुसन्धान र त्यसलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याएर त्यसलाई नियन्त्रण गर्ने उपाय गर्नु, त्यसलाई व्यवस्था गर्नु भएन।
तर सरकार पक्षले ढिलो गरिरहेको छ त होइन। जस्तै यहाँले भन्नुभयो कि अनुसन्धान गर्ने र घटना घटेको ठाउँमा तुरुन्त पुग्नुपर्ने भन्ने छ, तर हाम्रो सरकारमा सरकार पक्षले ढिलाइ गरिरहेको छ त, के जस्तो लाग्छ यहाँलाई?
त्यो अब कतिपय ठाउँमा ढिलाइ भएकै कारणले घटनाहरू अझ बिग्रिएको छ वा नियन्त्रणमा नआएको अवस्था छ।
त्यो त अब सरकारप्रति जनता त संवेदनशील भएको देखिएन नि त होइन।
यसमा हामीले प्रहरी निकायमा पनि अनुगमन गरेका छौँ र केन्द्रीय निकायसँग पनि छलफल गरेका छौँ र हाम्रो एउटा हेल्पलाइन छ जो कि 24 घन्टा खुला छ, 1145। त्यहाँ कुनै पनि देशको कुनै पनि भागमा कुनै घटना भयो भने तुरुन्तै हामीले खबर गर्ने बित्तिकै हामीले त्यसको रेकर्डिङ गरेर प्रहरीलाई त्यहाँ परिचालन गर्नुपर्ने हो कि अरू थप प्रमाण बुझेर उसलाई कस्तो सेवा दिनुपर्ने त्यो एउटा गरेका छौँ। त्यो सबैलाई जानकारी नहुन सक्छ र कतिपय बेलामा त्यसको निरूपण गर्नलाई समय लाग्छ, तर हामी त्यसलाई निरूपण गर्नको लागि पीडित व्यक्ति यदि हाम्रो आयोगमा आयो भने त्यसलाई परामर्शहरू दिन्छौँ, मनोपरामर्श, मनोसामाजिक परामर्श भनिन्छ। त्यतिले पनि भएन भने अझ अलिकति गहन रूपमा उनीहरूलाई मनोसामाजिक रूपमा प्रशिक्षित गरेर उसलाई चाहिँ मानसिक रूपमा स्वस्थ बनाउने वा उसलाई मेलमिलापको वातावरण बनाउने प्रयास गर्छौँ। त्यही पनि भएन भने कानुनी परामर्शहरू दिने र उसलाई घरमै बस्ने सक्ने स्थिति भएन भने सेल्टर दिएर पनि व्यवस्था गर्छौँ। र यो काठमाडौँ उपत्यकाको चारवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोटमा आयोजनाबाट भइरहेछ भने देशव्यापी रूपमा सरकारका जुन संयन्त्र छन्, सेफ हाउस छ, सेल्टर छ, त्यसबाट हुन्छ होइन। OCMC भन्ने छ जो कि स्वास्थ्य उपचार दिन्छ। त्यस कारणले सरकारका संयन्त्रहरू छन्, त्यसलाई सबैलाई एकीकृत गरेर यसप्रति संवेदनशील भएर यसलाई चाहिँ प्राथमिकतामा दिएर यसप्रति जुन जागरुकता हुनुपर्छ त्यो अहिले जुन घटनाहरू भइरहेछ त्यसले पनि सबै पक्षलाई यसमा चाहिँ ध्यान आकर्षण निश्चय पनि गराएको छ। तर जागरुक बनाउनलाई यसप्रति चाहिँ एकदमै चानाखो बनाउनको लागि यो जुन अहिले अभियानहरू चलाइरहेका छौँ यो निरन्तर चलाइराख्नुपर्ने अवस्था देखिएको छ।
यो अघि प्रवृत्तिको कुरा पनि गर्नुभयो होइन, प्रवृत्तिले गर्दा पनि अहिले समाजमा यस्तो व्याप्त हिंसा घटिरहेको छ भन्ने कुरा गर्नु, कस्तो खालको प्रवृत्ति र कस्तो खालको शिक्षा र समाजमा अहिले जुन भनौँ न अब चेतनाको अभाव भएर हो कि होइन, के कारणले चाहिँ के खालको अवस्थाले चाहिँ अहिले यस्तो घटना घटेको जस्तो लाग्छ यहाँलाई अब अनुसन्धानको क्रममा गर्दाखेरि?
दुई चारवटा कारणहरू देखियो। एउटा आर्थिक कारण छ, अर्को यो इमोसनल भन्छ, भावनात्मक कारणले। त्यसपछि अहिलेको अनुसन्धानबाट के देखियो भने झन्डै 70-75% पनि घरेलु हिंसा बढी भइरहेछ। भन्नुको अर्थ घरभित्रै झगडा बढी भइरहेछ। त्यो श्रीमान वा भाइ वा दाजु जो पनि विदेश गएको बेलामा त्यो महिला एक्लै छन् भने उसँग चाहिँ विवादहरू, उसँग हिंसाका घटनाहरू बढी भइरहेको एउटा पाइएको छ। त्यस कारण सामाजिक रूपमा विदेशी रोजगारमा गएका परिवारको संरक्षणको व्यवस्था अझ बढी गहन रूपमा अब गर्नुपर्ने देखिएको छ।
यो जस्तै अब वैदेशिक रोजगारमा गएका परिवार चाहिँ अहिले जोखिममा छ भन्नुभयो होइन, बढी जसो त पीडित महिला हुनुहुन्छ होइन, महिला बालबालिकाहरू। अब सरकारले चाहिँ के गरिदियोस् भन्ने लाग्छ? सरकार आफै जिम्मेवारी हुनु पर्यो कि परिवार आफै जिम्मेवारी हुनु पर्यो?
अब यसमा स्थानीय स्तरमा वडा स्तरसम्म कार्यालय हो। वडा स्तरमा चाहिँ महिला संरक्षण समितिहरू, सञ्जालहरू बनाउनुपर्छ जसले महिला सम्बद्ध विषयलाई तत्काल सम्बोधन गर्नुहोस्। अहिले न्यायिक समिति गठन भएको छ हरेक स्थानीय तहमा, त्यसको संयोजकमा उपप्रमुखजीहरूलाई राखिएको छ। हिजो पनि हामीले एउटा तालिम दियौँ उपत्यकाका उपप्रमुखजीहरूलाई, न्यायिक समितिको काम कसरी गर्ने, निर्णय गर्ने अधिकार दिएको छ उहाँहरूलाई, मेलमिलाप गर्ने, निर्णय गर्ने, होइन। त्यस कारणले यो न्यायिक प्रक्रियाबाट पनि विभिन्न स्थानीय स्तरका विवादलाई सम्बोधन गर्न सकिन्छ। त्यसमा न्यायिक समितिहरू देशभरि नै सक्रिय तुल्याउनु पर्यो। त्यसको लागि सरकारको पनि ध्यान जानुपर्छ, किनभने सबै जानेका छैनन्, कानुनी कुरा हो। अहिले प्रशिक्षण दिनुपर्छ उहाँहरूलाई, त्यसमा सहयोग दिनुपर्छ। सँगसँगै अब अहिले घटनाको कारण त मादक पदार्थ र यो लागु पदार्थको दुर्व्यसनीले गर्दा पनि अलिकति बढी जटिल भएको छ।
कानुन त छ त, तर
त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसलाई अब जसरी चाहिँ खुलेआम बिक्री वितरण भइरहेछ वा जसरी बोर्डरबाट लागु पदार्थ लगायतको ओसार पसार भइरहेछ, यसले युवा समाजलाई पनि र समग्र देशलाई नै हानि पुर्याइरहेको अवस्थामा अब यसबारेमा नयाँ ढङ्गले सोच्ने, यसलाई व्यवस्थित गर्नु आवश्यक छ।
अहिले अब भनौँ न हाम्रो समाजमा हाम्रो देशमा चाहिँ 16 दिने अभियान होइन, 16 दिने महिला हिंसा विरुद्धको अभियान चलिरहेको अवस्था छ, तर राजधानीमा मात्रै केन्द्रित छ भन्छन् नि जनताहरू।
होइन, हामी त अस्ति नुवाकोटको एकदमै दुर्गम क्षेत्रमा गयौँ, दुप्चेश्वर जहाँ बढी महिला बेचबिखनको समस्या पनि छ। त्यस्तै मेघाङ गयौँ, त्यो पनि त्यत्तिकै तामाङ बस्ती दुइटै छ, त्यहाँ पनि हामी गयौँ। र कपिलवस्तु पनि तराईमा धेरै पछाडि परेको एरिया छ, त्यहाँ हामी गएका छौँ। र यसपालिको नेपाल सरकारको निर्णयमा यो महिला विरुद्धको हिंसाको जुन हिंसाको कार्यक्रम छ त्यसलाई चाहिँ 16 दिने अभियानलाई नियमित गर्ने, हरेक वर्ष गर्ने भनेको छ र प्रदेश, जिल्ला, स्थानीय तह र वडासम्म गर्ने भन्ने निर्देशन नै दिएको छ। त्यस कारणले हामी पनि उहाँहरूलाई यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्, यसलाई जागरुक बनाउने एउटा राम्रो मौकाको रूपमा लानुहोस् र यसको पहिचान गर्नुहोस्। र प्रहरी जस्तो पक्ष छ त्यसलाई कसरी यसमा चाहिँ सक्षम रूपमा सक्रिय भएर अपराध नियन्त्रणमा परिचालन गर्ने, त्यसको लागि पनि जागरुक बनाउने आवश्यकता हामीले राखेका छौँ।
यो भर्खरैको एउटा रिसर्चले पनि देखाएको छ होइन, काठमाडौँमा बस्नेहरूको अनुमानमा चाहिँ के देखिएको छ भन्ने कुरा आएको छ भनेपछि ग्रामीण क्षेत्रभन्दा राजधानीमा बढी चाहिँ हिंसा बढेको छ भन्छ, यो कतिको सत्य हो?
यहाँ यो सही कुरा हो।
आयोगले कसरी अनुसन्धान गरेछ?
यहाँ चाहिँ अब देशभरिका व्यक्तिहरू बस्नुहुन्छ अनि हामी कहाँ आयोगमा आउने उजुरीहरू देश काठमाडौँकै व्यक्तिहरूको हुन्छ, कोही कोही बाहिर पनि आउनुहुन्छ। कारण पनि विभिन्न छन्। अब माइग्रेसन भएर गाउँबाट सहर आउने, राजधानी आउने, यहाँबाट विदेश जाने, कतिको यहीँ परिवार राखेर बस्नुपर्ने र यहाँको आर्थिक कारणले पनि, मनोवैज्ञानिक कारणले पनि, जीवन शैलीको कारणले पनि र एकअर्कासँगको होडबाजीले गर्दा अब एकले अर्काले फेसन गर्यो वा अर्को विलासिता जीवन जिन्छ भने त्यसको लागि आपराधिक प्रवृत्तिको चङ्गुलमा फस्न सक्ने वा अन्य प्रकारका प्रवृत्ति भएका ठग गर्नेहरूको पनि चङ्गुलमा फस्न सक्ने महिलाहरू बढी सम्भावना हुन्छ। उहाँहरूलाई बढी चाहिँ सजिलोसँग यसरी आपराधिक प्रवृत्तिहरूबाट पनि गर्दा महिलाहरूलाई हिंसाको बढी प्रभाव परिरहेको हामीले पाइरहेछौँ।
त्यही त, अब हिंसाको प्रभाव परिरहेको छ। अब 4-5 महिना भइसक्यो होइन, निर्मलाको केसलाई पनि अहिले सरकारले न्याय दिन सकिरहेको छैन। जो व्यक्ति भेटाइन्छ नि त्यो व्यक्ति पनि पछि चाहिँ के हुन्छ त, फलप खाएर गइरहेको छ कि। अब राष्ट्रिय महिला आयोग जो चाहिँ एउटा जिम्मेवारी निकाय पनि हो होइन, यो निकायले कसरी घचघचाइरहेको छ सरकारलाई?
यो चाहिँ हामीले एकदमै जोरदार रूपमा भनिरहेछौँ। तपाईँको सबै राम्रो काम गरेर पनि एउटा यो प्रमुख रूपमा घटनाको रूपमा काम समयमा नहुँदा चाहिँ अहिलेसम्म यसले एउटा जनतामा निराशा लागेको छ, असुरक्षा भएको छ। त्यस कारण यसलाई समाधान गर्नै पर्छ र अरू ठाउँमा पनि यसप्रति सचेत भएर तुरन्तै कारवाही गर्नु पर्यो। यसमा पनि अब कतिपय अनुसन्धानहरू भइरहेका छन् र निश्चय पनि कोही न कोही निष्कर्ष पुर्याउनै पर्छ यसमा के हो त, किन भएको हो। त्यस कारणले मलाई लाग्छ हामीभन्दा सबैको लागि यो चिन्ताको विषय छ।
त्यही त, यसले गर्दाखेरि अहिले सिङ्गो भनौँ न राष्ट्रको कानुनलाई चाहिँ अब जनताले त विश्वास गर्न लायक छैन नि त अहिले। अब चिन्ताको विषय होइन र।
त्यो समय एकदम चिन्ताको विषय हो। यसमा समयमा राम्रोसँग विचार पुर्याएर गम्भीरतापूर्वक अनुसन्धान गरेर सबै प्रमाणहरू राखेर कारवाही गरेको भए सायद यति चाहिँ तल पछिसम्म चाहिँ यसको लागि चिन्ता गर्नुपर्ने थिएन होला। तैपनि हामी आशावादी छौँ यसको कुनै न कुनै निष्कर्ष आउँछ होला।
यति बेला अब हाम्रो जनताहरूले पनि नाइस टेलिभिजन हेरिराख्नु भएको छ, जनताको अधिकार होइन। अहिले हामी राष्ट्रिय महिला आयोगका सचिवज्यूसँग कुरा गरिरहेका छौँ र यति बेला चाहिँ जनताको अपेक्षा हुन्छ कि राष्ट्रिय महिला आयोगले चाहिँ अब के गर्छ त, के गरिरहेको छ त होइन, जनताले के अपेक्षा राख्ने,
यो संविधान, नेपालको संविधान 2072 ले राष्ट्रिय महिला आयोगलाई संवैधानिक निकाय बनाएको छ। अब अहिले काम गर्ने निकाय भनेको स्थानीय तह हो, प्रदेश हो थोरै र थोरै थोरै केन्द्रमा हो। स्थानीय तहमा अझ व्यवस्था हुँदैछ, त्यहाँ पनि महिला सामाजिक विकास इकाइमा महिला इकाइ, महिला सम्बन्धी क्रियाकलापहरू राखिदिनु पर्यो भन्ने हामीले माग गरिरहेछौँ। विगतमा जिल्ला स्तरीय निकायबाट महिलाको हकहितको लागि विभिन्न आर्थिक सामाजिक कामहरू भइरहेको थियो भने अब स्थानीय स्तरमा अझ बढी व्यापक रूपमा गर्न सक्ने अवसर छ। त्यसलाई नगुमाउनुहोस्, त्यसलाई उपेक्षा नगर्नुहोस् भन्ने हामी स्थानीय तहलाई पनि घचघचाइरहेछौँ। हामी पनि उहाँहरूसँग सहकार्य गर्दैछौँ। त्यस्तै चाहिँ प्रदेशको जुन सामाजिक विकास मन्त्रालय छ, यस क्षेत्रमा उसलाई बलियो नबनाउने हो भने प्रदेशगत स्तरमा समस्या समाधान हुँदैन। जिल्ला निकाय नभएपछि केन्द्रबाटै सबै कुरा हेर्न सकिँदैन। यसमा चाहिँ एकदमै तदारुकताको साथ आफ्नो भूमिका जुन निकायको छ त्यो गरिदियो भने कतिपय समस्याहरू समाधान हुन्छ। र जुन अरू कारणहरू भइरहेछ, बाहिरी कारणले भइरहेछ, अरू कारणले भइरहेछ, त्यसको पहिचान गरेर निदान गर्नको लागि प्रशासनिक सुरक्षा निकाय र अरू सरकारी निकाय बिचमा समन्वय हुनु पर्यो, केन्द्रमा पनि प्रदेशमा पनि, र यसप्रतिको जागरुकता हुनुपर्छ। हेल्पलाइनको जुन हामीले सेवा भन्यौँ, केन्द्रबाट गर्दा त हामीलाई एक वर्षको दौरानमा कमसेकम 5-6 हजार त फोन आएछ। 1600-1700 जनालाई हामीले उहाँहरूको निवेदन लिएर कारवाही गरेर उहाँ प्रदान गरेका छौँ। र मिस कल र अरू कल गर्ने पनि 40,000 बत्ती आइसक्यो भने अबको दिनमा प्रदेश स्तरमा यस्तै हेल्पलाइन चाहियो, जसले गर्दा घटना भएकै बेलामा त्यो घटनाको बारेमा सुसूचित गरियो भने प्रहरी वा अन्य निकायले तुरन्तै कारवाही गर्न सक्छ, सुरक्षा दिन सक्छ, त्यो जरुरी छ। अर्को विद्यालयमा पनि हामी कार्यक्रम गर्दैछौँ। विद्यालयमा बालबालिकालाई अहिले विभिन्न प्रकारका समस्याले ग्रसित भएका छन्, त्यसलाई पनि नियन्त्रण गर्नलाई विद्यालय उन्मुख कार्यक्रमहरू, बाल अधिकार, महिला अधिकार, मानव अधिकार, नागरिकको कर्तव्य, यो सबै भूमिकामा प्रशिक्षित गरेर उहाँहरूलाई पनि एउटा सभ्य नागरिकको रूपमा विकसित गर्नुपर्ने जरुरी छ। जुन प्रकारको विकृतिहरू हामी पाएका छौँ, सामाजिक सञ्जालले होस्, दुर्व्यसनले होस् वा अन्य प्रकारको कारणले छिटै बिहा गरेर आफ्नै मनले अब एउटा आफ्नो दायित्व बिर्सेर बालबालिकाहरूलाई दुरुपयोग गर्ने अवस्था जुन बनिरहेछ त्यसलाई पनि नियन्त्रण गर्नु जरुरी छ।
के लाग्छ त? अब जस्तै भन्नुभयो कि बालबालिकाहरू खराब बाटोमा गइरहेका छन्, अहिले चाहिँ एकदमै दुर्व्यसनी होइन बालबालिकाहरू अहिले पनि हामीले धेरै देख्छौँ कि खराब बाटोमा हिँडिरहेको छ। अब सानो उमेरमा बिहे गर्नेदेखि लिएर अब घटनाको त कुरै छोडौँ होइन, घटना महिला हिंसा यति भइरहेको छ कि सरकारले न्याय पनि दिन सकेको छैन र अब राष्ट्रिय महिला आयोगको पहल पनि भइरहेको छ, तर यो कार्यान्वयन पक्षमा फितलो जस्तो देखिन्छ नि त।
यही कारणले हामीले अस्ति पनि र भोलि पनि हामी के चाहन्छौँ भने अब स्थानीय तह भनेको वडा कार्यालय सब यो विषय जुन छ नि महिलाको हिंसाको विरुद्धमा सार्वजनिक सुनवाई गरेर पनि सरकारवालाको कुरालाई फ्ल्यासमा ल्याउनु पर्यो। त्यस्तै चाहिँ विद्यालय उन्मुख कार्यक्रम गर्नु पर्यो, महिलाको आर्थिक सशक्तिकरण, रोजगारी उन्मुख कार्यक्रम ल्याउनु पर्यो, सिप विकास लगायतका उसको विकासको कार्यक्रम ल्याउनु पर्यो। त्यसले गर्दा ऊ अर्कामाथि निर्भर भएर हिंसाको चपेटामा वा अन्य प्रकारको शोषणको चपेटामा नपरोस् र यो निरन्तर रूपमा बाहिर गएर जोखिमपूर्ण जीवनयापन गर्नु नपरोस्। त्यसकारण अबको रूपरेखा भनेको विकासलाई व्यवस्थित गर्ने, सामाजिक न्यायलाई अलिक प्रभावकारी बनाउनको लागि सम्बद्ध निकायलाई परिचालन गर्ने र यसमा सबै सरकारी गैर सरकारी निकायको पनि सहभागिता चाहिन्छ। र युवा पिँढीले जुन एक प्रकारको अकर्मण्यता वा दुरुपयोगको परिस्थिति छ त्यो मुक्त गर्नु उनीहरूलाई परिचालन गर्ने नीति पनि हुनु पर्यो, जसले गर्दा
नीति छैन अहिले।
स्थानीय तहमा चाहिन्छ। अब राष्ट्रिय स्तरमा छ, स्थानीय स्तरमा युवा परिचालन गर्ने नीतिहरू पनि चाहिन्छ।
यो अहिले पनि यो अघि हेल्पलाइनको कुरा गर्नुभयो, नीतिको कुरा गर्नुभयो, यो हेल्पलाइन र नीतिको कुरा अहिले पनि ग्रामीण बस्तीमा पुगेको छैन कि होइन? यति बेला चाहिँ हाम्रो जनताहरूले चाहिँ अब टेलिभिजन हेरिराख्नु भएको छ, जनताको अधिकार कसरी उहाँहरूले चाहिँ कनेक्सन गर्ने त होइन? आफू यदि पीडित भयो भने, आफू हिंसामा पऱ्यो भने कसरी चाहिँ भने हेल्पलाइनमा आउने, के छ त्यसको प्रावधान?
यो महिला हिंसा, घरेलु हिंसा जस्ता कुरालाई हेर्ने चारवटा निकाय छ। पहिलो निकाय भनेको स्थानीय तह नै हो। स्थानीय तहमा न्यायिक समिति पनि छ अनि स्थानीय तहमा उजुरी पनि सुन्ने अधिकार पनि दिएको छ। दोस्रो भनेको प्रहरीको सबैभन्दा तल्लो निकाय हो, त्यहाँ पनि उहाँहरूले उजुरी दिने, कारवाही गर्नलाई पेश गर्ने हो प्रमाणसहित, होइन। त्यसपछिको अदालत पनि छ र कसैले गरेनन् भने हामी राष्ट्रिय महिला आयोग छौँ र त्यही पनि हामीले के गरेका छौँ भने सिधै हामी कहाँ पहुँच बढाउनको लागि हेल्पलाइन चलाएका छौँ, जसले गर्दा देशभरिका
त्यो हेल्पलाइनको केही नम्बरहरू
1145 नम्बरमा जति बेला पनि फोन गरेर सिधै आउनुहुन्छ, सिधै बेहोरा आउँछ।
1145मा फोन गऱ्यो भने उहाँहरूले सिधै नै न्याय पाउन सक्नुहुन्छ। तर धेरै हामीले पनि रिपोर्टिङ गर्दाखेरि के देखिएको छ भनेपछि महिला हिंसादेखि होस् या त कुनै पनि मानवीय हिंसा भयो भने जुन सरकारी प्रक्रियाबाट न्यायको लागि पहल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो नि, तर एकदमै ढिलो भइरहेको छ कि मान्छे भनौँ न, मान्छे चाहिँ अन्तिम अवस्थामा पुगेला तर न्याय पाउन सक्दैन नि त होइन? यहाँहरूले चाहिँ के पहल गर्नुभएको छ?
हामी केन्द्रबाट यसको सञ्चालन गर्दैछौँ, यो राज्यबाट पनि हुनु पर्यो। राज्यकोबाट भयो भने जनताको पहुँच अझ सहज हुन्छ अनि दुर्गम क्षेत्रकालाई पनि तुरुन्तै खबर गरेर सम्बन्धित प्रहरीलाई यसमा परिचालन गर्न सक्ने वा सुरक्षा प्रदान गर्नु पर्यो वा न्याय दिलाउनको लागि प्रयास गर्नुपर्ने हो।
त्यही त अब राष्ट्रिय महिला आयोग पनि एउटा संवैधानिक आयोगमा गइसकेको छ होइन? यहाँहरू पनि एउटा जिम्मेवारी निकायमा हुनुहुन्छ। यहाँहरू लगायत जो सरकारको निकायमा बस्नु भएको छ नि, सरकारको जिम्मेवारी पदमा बस्नु भएको छ होइन, उहाँहरूको चाहिँ जुन ढिलाइ छ नि, त्यो ढिलाइलाई चाहिँ सुधार्नको पक्ष के गर्नुपर्छ त?
अब यो संविधानले यो आयोगलाई सिधै कारवाही गर्नुभन्दा पनि केही चाहिँ नीति, परामर्श, सुझाव, अनुगमन, मूल्याङ्कनको जिम्मेवारी दिएको छ। त्यसकारणले यो घटनामा सम्बन्धित व्यक्ति, संस्था वा कानुन वा नीति ठिक छ कि छैन अनुगमन मूल्याङ्कन गरेर सरकारलाई सुझाव दिने काम एउटा गर्नुपर्छ। अर्को आफूले तर्फबाट पनि कस्तो नीति, कस्तो कार्यक्रम हुन्छ त्यसको पनि चाहिँ एउटा आफ्नो व्यवहार दिनुपर्छ। त्यसमा हामीले सम्बन्धित पक्षलाई सचेत गराउने, जागरुक गराउने काम चाहिँ गरिरहेछौँ र यो भर्खरै एउटा आफ्नो संवैधानिक रूपरेखा ग्रहण गर्दैछ। आगामी दिनमा अझ बढी सशक्त भएर यो आयोगले आफूले पनि अरू निकायलाई पनि यसमा परिचालन गर्ने प्रयास चाहिँ गर्छ। तर सिधै यदि इन्टरफेयर गरेर कार्य यो अपरेसनमा जाने यसको जिम्मेवारी छैन। जिम्मेवारी जसको हो त्यस निकायले, जिम्मेवारी निकायले, प्रहरी निकाय, सुरक्षा निकाय, प्रशासनिक निकाय, प्रदेश सरकार, स्थानीय सरकार, त्यो उहाँहरूलाई हामीले कमी कमजोरीको बारेमा हामी इङ्गित गर्न सक्छौँ र यसको बारेमा सरकारलाई प्रतिवेदन दिन सक्छौँ।
यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा जुन जिम्मेवारी पोस्टमा बसिराख्नु भएको छ नि, अब यो समाजलाई एउटा समृद्धि, एउटा शान्ति होइन, एउटा चाहिँ विकासको बाटोतिर लग्दै समाजमा भएको हिंसा मुक्त गर्न, विशेष गरी महिलाहरू पीडित छन् होइन, प्रताडित छन्, तिनीहरूलाई हिंसा मुक्त गर्नको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ र स्वयं जनता पनि कसरी चाहिँ सुशिक्षित हुने?
अब जुन धेरै ठुलो मात्रामा रकम विनियोजन भएको छ स्थानीय तहमा, खर्च गर्नलाई पनि अहिलेसम्म योजना, नीति, दृष्टिकोण, सम्बन्धित पक्षसँग अन्तर्क्रिया गरेर कस्तो गर्ने, खास गरेर महिलाको लागि कस्तो कार्यक्रम चाहिन्छ त्यो सम्बद्ध महिलालाई राखेर अन्तर्क्रिया गरेर ठोस कार्यक्रम दिनु पर्यो, महिलालाई सहयोग हुने काजको दिनु पर्यो। उहाँको सुरक्षाको लागि होस्, उहाँको विकासको लागि होस्, उहाँको उपार्जनको लागि होस्, उहाँको रोजगारीको लागि त्यस्तो दिनु पर्यो। अब महिला
त्यही त अब आर्थिक पनि, अब आर्थिक पाटोमा नि अब मैले यहाँ कुरा गर्न चाहन्छु। महिला हिंसाको लागि, महिलाको विकासको लागि, बालबालिकाको विकासको लागि करोडौँ पैसा आएको छ कि, तर जो महिलाको लागि, जो बालबालिकाको लागि आएको त्यो नै उहाँहरूलाई थाहा छैन नि त होइन, त्यो सूचना दिने काम कसको हो त फेरि?
त्यसैको लागि हामीले सबैलाई जो जो आफ्नो वडा स्तरमा यो अन्तर्क्रिया गरेर कस्तो कार्यक्रम चाहिन्छ त्यसको बारेमा सम्बन्धित व्यक्तिलाई सोधेर राख्ने हो कि आफ्नै मनले प्रोग्राम यो महिलाको लागि हो भनेर पैसा छुट्याइदिने अनि त्यो भोलि खर्चै नहुने वा त्यसको कुनै प्रभावै नहुने, त्यसको चाहिँ युजै हुने, त्यस्तो प्रवृत्तिलाई अन्त्य गर्नु पर्यो।
त्यतिकै फ्रिज भएर गइरहेको छ होइन, युज न त्यसरी गइरहेको छ।
त्यो प्रवृत्ति अन्त्य गर्नु पर्यो।
अनि उसको लागि राखेको, महिलाको लागि राखेको बजेट पनि के भइरहेको छ भने त अर्को काममै मिसयुज गरिरहेको छ कि।
महिलाहरू पनि जागरुक हुनुहुन्न। हामी त अब सरकारमा अन्तर्क्रियै गरेर मैले अस्ति पनि नुवाकोटमा कुरा राखेँ, अब त्यो खास गरेर हाम्रो स्थानीय तहका मेयर साहेबलाई र यताका जनतालाई पनि भन्नुहोस् तपाईँहरूको समस्या के हो, त्यो बोल्नुलाई अहिले पनि उहाँहरू धक मान्नुहुन्छ।
किन उहाँहरू बोल्नुहुन्न?
त्यति जति बोल्नुपर्ने त्यसरी बोलिराख्नु भएको छैन। के चाहियो त भन्नु पऱ्यो नि आफ्नो स्थानीय तहलाई, हामीलाई यो चाहिन्छ, हामीलाई यो दिनुहोस्। अनि उसले पनि ल हामी यो गर्छौँ भने दुइटै पक्षको जोड चाहियो नि। त्यो दुइटै पक्ष जबसम्म अगाडि बढ्दैन काम त हुँदैन अनि समस्या यथावत रहन्छ। त्यसकारण उहाँहरूको भूमिका बढी महत्त्व
जनता पनि अब आफै जिम्मेवारी छन् होइन, आफ्नो कमजोरी लुकाउनुको लागि जनता पनि कम देख्नुभयो।
हो, उहाँहरूको हो जिम्मेवारी छ। उहाँहरू आफ्नो अधिकार आफ्नो जिम्मेवारीबाट पछाडि हट्नु भएन।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ, के भन्न चाहनुहुन्छ त? अब राष्ट्रिय महिला आयोग जो आयोग छ एउटा संवैधानिक आयोगमा जान लागिसकेको छ होइन, सरकारले पनि एउटा मान्यता दिइसकेको छ। अब सम्पूर्ण महिलाहरूलाई चाहिँ अब 16 दिने अहिले महिला हिंसा विरुद्धको अभियान पनि चलिरहेको छ। कसरी उहाँहरूलाई न्याय दिने, कसरी उहाँहरूलाई चाहिँ शिक्षित बनाउने, कस्तो खालको चाहिँ ज्ञान सोच भयो भने चाहिँ उहाँहरू एउटा सक्षम बन्न सक्नुहुन्छ, आफूले आफूलाई बचाउन सक्नुहुन्छ उहाँहरूले।
राष्ट्रिय महिला आयोग भनेको एउटा संवैधानिक आयोग हो। यसले सरकारको संयन्त्र बाहेक पनि महिलाहरू पछाडि परेका समुदाय क्षेत्रमा जुन कार्यक्रमहरू हुनुपर्छ त्यसबारे समेत अनुगमन गरेर सरकारलाई यस्तो नीति कानुन ल्याउनु पर्यो भन्ने उसको भूमिका छ, त्यसमा पनि जानुपर्छ। र हामी के देखिरहेछौँ भने सहरी क्षेत्रमा पनि हिंसा छ, दुर्गम क्षेत्रमा पनि पछौटेपन छ, विभिन्न प्रकारका कुप्रथाले गर्दा महिलाहरू पीडित हुनुहुन्छ। त्यस कारणले केही उपलब्धि भयो, केही सङ्घ संस्था अगाडि आए, केही व्यक्तिले विकास गरे, तर धेरै मान्छे, धेरै महिला बालबालिका अहिले पनि अन्यायमा हुनुहुन्छ, हिंसाको शिकार हुनुहुन्छ, भेदभावको शिकार हुनुहुन्छ। उहाँहरूलाई पनि अब त्यो न्याय दिलाउनको लागि जुन संविधानले एउटा सरकारी संयन्त्र तयार गर्यो वा संरचना तयार गर्यो त्यसको तर्फबाट पनि सबै निकायको भूमिका अब यसमा ध्यान जानेतर्फ नै हो र सरकारवाला महिलाहरू पनि यसमा अगाडि आएर आफ्नो जिम्मेवारीलाई वहन गर्नु पर्यो। त्यसमा एउटा आर्थिक सशक्तिकरणमा जोड्नु पर्यो, आफू रोजगारी आफ्नो स्थानीय स्तरमा कसरी सिर्जना गर्ने हो त्यसमा जोड दिनु पर्यो, आफू र आफ्नो बालबालिकालाई शिक्षित कसरी त्यो ल्याउने गर्ने हो, स्वास्थ्य उपचारका सेवा कसरी पाउने हो र आफ्नो समुदायको विकास कसरी गर्ने हो त्यसमा बढी चाहिँ जोड दिनुपर्छ। र जुन आपराधिक प्रवृत्ति छ वा जुन कुलतहरू छन् त्यसबाट जोगिनको लागि पुरुषको पनि धेरै भूमिका छ। महिला मात्र एक्लैले नभएर पुरुषले जबसम्म यसमा आफ्नो मानसिकता परिवर्तन गर्नुहुन्न त सामाजिक रूपमा भोलि विघटन भएर समाजै कमजोर भयो भने त उहाँको लागि पनि त्यतिकै घातक हुन्छ। त्यस कारण पुरुष र महिला दुइटै मिलेर समाजका यी घटना र चुनौतीहरूलाई सम्बोधन गर्नलाई लाग्नुपर्ने हुन्छ।
यो अन्तिममा चाहिँ यो विषयलाई चाहिँ यो यस्ता खालको चुनौतीलाई हटाउनको लागि सरकारको चाहिँ भूमिका के हुनुपर्छ? विशेष गरी
सरकारले अब यो महिला हिंसा विरोधको अभियान 16 दिने अभियान गर्ने, प्रदेश वार्ड स्तरमा गर्ने, विभिन्न अभियानहरू गर्ने भनिरहेछ र यसमा प्रदेश सरकारलाई बलियो बनाउनु पर्यो। प्रदेश सरकारलाई बलियो बनाउनु सँगसँगै स्थानीय तहलाई आफै कानुनी अधिकार छ, उहाँहरूलाई चाहिँ काम गर्नलाई पनि अलिकति परिचालनमा कमसेकम राम्रोसँग सहयोग हुनु पर्यो।
सरकारको ढिला सुस्ती देखिएको छ, उहाँहरूको हातमा डाडु पन्यु छ, तर यो प्रदेश र स्थानीय निकायमा जान ढिलो गरिरहेको छ कि?
ठिक छ, यो अब वास्तवमा केही समस्याहरू निश्चय पनि छन्। अब यो यति ठुलो सङ्क्रमण एकैचोटि सबै व्यवस्थापन हुन केही समय त चाहिन्छ, तरै पनि यो कुराहरू प्राथमिकतामा परेकोले यसैको लागि हामी अब पछाडि नहटौँ, हामीले गर्न सक्ने काम चाहिँ गरौँ। जसरी कि अब स्थानीय तहमा सामाजिक विकास इकाइ गठन हुनु पर्यो, न्यायिक समिति परिचालन हुनु पर्यो, बजेटको आधार जुन आवश्यकता छ त्यसको आधारमा परिचालन गर्नु पर्यो, सरकारवाला अगाडि सर्नु पर्यो, विद्यालयलाई अझ व्यवस्थित गर्नु पर्यो, स्थानीय स्तरको सरकारलाई आफ्नो क्षमताले भ्याएसम्म आफ्नो काम अगाडि बढाउनु पर्यो। अब जनशक्ति छैन भनेर हात बाँधेर बस्यो भने ढिलो हुँदै जान्छ। त्यस कारणले आफूले गर्न सक्ने कामलाई अगाडि लैजान आवश्यक देखिएको छ।
अन्तिममा केही छ कि?
अब एउटा संवैधानिक आयोग हो, अब पदाधिकारीज्यूको आगमनपछि यो झन् बढी सक्रिय भएर जान्छ। अहिले हामीले एउटा रणनीतिक योजना बनाइरहेछौँ, कसरी चाहिँ हामीले केन्द्र, प्रदेश र स्थानीयमा गएर काम गर्छौँ। आयोगले आफ्नो काम के कस्तो गर्ने हो, महिला सम्बन्धी एक दर्जनभन्दा पनि बढी कानुनहरू छन् महिला हिंसा लगायतका उसको पक्षमा, ती कानुनको कार्यान्वयन गर्ने निकायले राम्रोसँग काम गरे गरेन, कहाँ के कमी कमजोरी छ वा विभिन्न संयन्त्रले आफ्नो भूमिका के कस्तो गरे, कार्यक्रम कति राम्रो भयो भएन, यो सबैको अनुगमन मूल्याङ्कन गरेर हामीले यो सरकार समक्ष प्रतिवेदन वार्षिक रूपमा दिनुपर्छ। त्यहाँ चाहिँ सबै कुरा प्रदेशको समुदायको अवस्था झल्किन्छ। त्यस कारणले आफ्नो समुदाय क्षेत्रको प्रदेशको विकासको लागि सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्ने आवश्यकता छ।
हस् त, जनताको अधिकारमा आएर बोलिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। हो, यति बेला समाजमा व्याप्त महिला हिंसा मात्र होइन, महिला बालबालिकाहरू बलात्कार जस्ता जघन्य घटनामा परेर ज्यान गुमाउनु परेको छ। तर जिम्मेवार निकायमा बसेका व्यक्तिहरू जति संवेदनशील हुनुपर्ने हो त्यति हुन भने सकेका छैनन्, जसले गर्दा समाजमा घटना रोकिनुको साटो बढ्दैछ। सरकारले त्यस्ता दोषीहरूलाई कानुनी कटघरामा ल्याउन नसक्दा दोषीहरू खुलेआम समाजमा सलबलाइराखेका छन्। आज पनि महिला बालबालिकाहरू सुरक्षित साथ हिडुल गर्न गाह्रो छ। कानुन नभएका होइनन्, तर भएर पनि नभएको जस्तो देखिन्छ। आज जनताले सरकारलाई विश्वास गर्न नसक्नु भनेको जनताले न्याय नपाउनु भन्ने बुझिन्छ। जनतालाई सेवा दिनु सरकारको दायित्व र जिम्मेवारी हो। साथै महिलाहरू पनि आफूमाथि भइरहेको हिंसालाई लुकाउनुको साटो कानुनी उपचार लिन पछि पर्नु हुँदैन। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। पुनः अर्को साता यस्तै कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। विशेष गरी हामीले जनताको अधिकारमा आवाजविहीनहरूको आवाजलाई उजागर गर्ने प्रयास गर्नेछौँ। म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्कार।